नमस्कार सम्पूर्ण भोजपुरे दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू सबैलाई शिर झुकाएर नमस्कार गर्दछु। आज चाहिँ म 36 वर्षपछि मैले गरेको गल्तीले मलाई पोलिराखेको हुनाले तपाईँहरूप्रति म आज 10 औँला जोडेर क्षमा माग्छु। जति बेला मैले एउटा आश, जोस, जाँगर, देश बनाउने, यसले बनाउँछ, उसले बनाउँछ, यसको पछि लाग्नुहोस् भनेर तपाईँको घर दैलो गरेँ, त्यति बेला चाहिँ कुनै यातायातको सुविधा थिएन। त्यसैले झन्डै झन्डै भोजपुर चाहिँ अब लम्बाइ भनौँ भने चाहिँ 95 किलोमिटर छ भने चौडाइ चाहिँ 35 किलोमिटर छ। म सबै हिँडेको छु, रात दिन रात दिन रात दिन गरेर। अहिले पनि मेरो आमा हुनुहुन्छ। म कहिलेकाहीँ चाहिँ त्यो प्रचार प्रसार गर्दा गर्दा यस्तो गर्दा गर्दाखेरि राति 2 बजी 3 बजी 4 बजी औल्ठा हल्लाउँदै घरमा आइपुग्थेँ होइन। अनि मेरो हरेक घरमा पाइला छ, हरेक दाजुभाइ दिदीबहिनीहरूलाई मैले चाहिँ कम्युनिस्ट यस्तो राम्रो हुन्छ, यस्तो गर्छ भनेर भोट दिनुहोस्, जिताउनुहोस् भनेर धेरैभन्दा पनि धेरै चाहिँ मैले चाहिँ अनुरोध गरेँ र त्यसै अनुरोध बमोजिम तपाईँहरूले अहिलेसम्म चाहिँ कम्युनिस्टलाई नै जिताइराख्नु भएको छ। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु। तर मलाई के ग्लानी भएको छ भने, मलाई के चाहिँ दुःख पिर लागेको छ भने चाहिँ अब युवा मान्छेले गर्न सक्छ भनेर हामीले दुई दुईजना युवालाई माथि अब पार्लियामेन्टमा पटक पटक पठायौँ होइन। एकजना गएर केपी शर्मा ओलीको पाउमा झुकेर दास भयो होइन, एउटा किराँतीको छोरा। अर्को मान्छे प्रचण्डको पाउमा गएर झुकेर दास गर्यो, तर कहिले पनि देशको लागि गरेन। यदि देशको लागि काम राम्रो गर्ने हो, राम्रो बोल्ने हो भनेदेखि अवश्य पनि भोजपुरे जनताले केही न केही बेनिफिट पाउँथ्यो क्या। तर दुःखको साथ भन्नुपर्छ मैले, अहिले हाम्रो युवा भाइहरूले कुनै पनि काम गरेन होइन। 10 वर्षसम्म मैले एउटा कम्युनिस्टको जग हरेक हरेक घर बाउ आमाको घरमा गएर खुट्टा ढोकेर, हुन त अहिले कति झन्डै 50% त त्यो बुवा आमाहरू हुनुहुन्न होला जसको मैले खुट्टा ढोकेँ, स्वर्गमा हुनुहुन्छ होला, क्षमा दिनु होला, मैले झुट्टा काम गरेछु। त्यसको लागि चाहिँ म एकदमै मलाई अहिले मनमा पोलेर आउँछ क्या। मैले यस्तो विश्वास गरेको थिएँ कि अब होइन एमाले यस्तो गर्छ, उस्तो गर्छ, यो कम्युनिस्टले उस्तो गर्छ, यस्तो गर्छ भन्ने जुन मैले एउटा सपना देखाएँ, जुन एउटा ड्रिम देखाएँ, सबै त्यो ड्रिमहरू झुट्टा साबित गरिदियो क्या। अनि मैले 46 सालको आन्दोलनमा देश छोड्दै गर्दा र आज 35-36 वर्ष पछाडि देशलाई पढ्दै गर्दा होइन, दुःखको साथ मैले भन्नुपर्छ सम्पूर्ण भोजपुरी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले ठुलो गल्ती गरेको छु होइन। त्यसको लागि म तपाईँहरूको खुट्टा ढोक्नुपर्ने हो कि तपाईँहरूको जीवन अहिले नरहे पनि तपाईँहरूको छोराछोरी होला अनि नाति नतिना होला, उहाँहरू सबैप्रति मैले उहाँहरूको भाग्यमा मैले चाहिँ ठुलो चोट लगाएँ होइन। किनभने भोजपुरबाट बारम्बार बारम्बार कम्युनिस्ट पठाउनुको कारण नै त्यो एउटा मेरो योगदान थियो क्या। त्यो मैले एउटा यस्तो किसिमले मैले चाहिँ कन्भिन्स गराएको थिएँ कि अहिले म सम्झिन्छु होइन। मलाई हरेक घरको आँगनमा मेरो पाइला छ, तर दुःख लाग्दो कुरा म के भन्छु भने उहाँहरूले गएर जुन भाइहरू छ, भाइहरूले गएर चाहिँ कहिले पनि देशको लागि काम गर्छ होला भन्ने जुन मैले सपना बोकेको थिएँ नि, म कहिले पनि यो कुरा गर्नु पर्दैन होला, मैले फर्केर उनीहरूको विरुद्धमा या उहाँहरूको आवाज उठाउनु पर्दैन भन्ने मैले दृढ विश्वास लिएको थिएँ क्या। मैले हरेक हाई स्कुलमा, भोजपुरको सबै हाई स्कुल होइन, त्यति बेला त क्याम्पस भन्थ्यो, भोजपुरमा मात्रै थियो होइन, सबै ठाउँमा गएर सबै ठाउँ सबै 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 हिँडेर डुलेर कम्युनिस्ट भनेको यो हो 10 वर्षसम्म मैले गरेँ। तर अन्तमा गएर कम्युनिस्ट भन्नु नै अहिले मलाई चाहिँ एकदमै दुःखको साथ भन्छु मैले, कम्युनिस्ट भनेको चाहिँ प्रचण्ड रहेछ, केपी शर्मा ओली रहेछ, त्योभन्दा अरू कोही पनि कम्युनिस्ट रहेनछ। अनि म के भन्छु भने भोजपुरे दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले तपाईँहरूलाई झुट्टा आश्वासन दिएकै हो भन्ने चाहिँ ठहरियो। मैले विश्वास गरेर कम्युनिस्टमा जो जो माथि जान्छ हाम्रो लिडरहरूले राम्रो काम गर्छ होला भन्ने मैले सोचेँ, तर जहिले पनि दलाल र कर्मचारीको वरिपरि घुमेर देश र जनतालाई चाहिँ खाल्टोमा लगाएको बाहेक अरू कुनै काम पनि गरेन। यो त प्रत्यक्ष हामीले देखिरहेछौँ, भोगिराखेको छौँ होइन। हामीले चाहिँ पहिले चाहिँ अब राणा शासन राम्रो होइन भने राणा शासन हटाइन्, पञ्चायतकाल राम्रो होइन पञ्चायत, निर्दल बहुदल के के हटाइने होइन। तर आज म सम्पूर्ण भोजपुरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर अनुरोध गर्दछु, 10 वर्षसम्म मैले रगत र पसिना बगाएर तपाईँहरूलाई कन्भिन्स गराएर कम्युनिस्ट हो भनेर कम्युनिस्टको झन्डा काँधमा बोकेर ठुलो गल्ती गरेछु। किनभने जसरी मैले उहाँहरूलाई हेन्डओभर दिएर अब कम्युनिस्टको जब मैले सम्पूर्ण कुरा बिउ रोपिसकेपछि अब गोलमेल गरेर ठुलो बनाउने भनेर छोडिराखेपछि सबै अहिले के भयो, डिजास्टर भयो क्या। त्यस कारणले म दुःखको साथ भन्छु भाइहरूलाई, तपाईँहरूले पार्टी बनाउनु भयो होला, पार्टीको लागि काम गर्नुभयो होला, तर तपाईँहरूले देशको लागि जिरो केही पनि काम गर्नु भएन। यदि तपाईँहरूले देशको लागि काम गर्नुभएको भएदेखि पार्टी पनि त्यही देशभित्र हुन्थ्यो होइन। तर तपाईँहरूले केपी शर्मा ओली होइन प्रचण्डलाई भगवान देख्नुभयो, भगवान त तपाईँले भोजपुरे जनताहरूलाई हेर्नुपर्ने देख्नुपर्ने थियो होइन। तपाईँहरूलाई म सिधै भन्छु, म एउटा प्रश्न गर्छु, तपाईँको खेतमा 4 मुरी आउँछ धान, 10 मुरी आउने खेताला लगाएर तपाईँले भोजपुरे जनतालाई खुवाउँछु भन्नुहुन्छ भने मेरो केही पनि भनाइ छैन र भोजपुरे जनताहरूलाई पनि भन्नु केही छैन। तर म भन्छु 4 मुरी आउने खेतमा 10 मुरी आउने खेताला लगाएर तपाईँहरूको मुखमा एक एक छिट्टा अन्न पनि पर्दैन। म तपाईँलाई एक्जाम्पल दिन्छु, म यो देश छोडेर जाँदै गर्दाखेरि 5 खर्ब ऋण थियो, अहिले यो देश छोडेर फर्किँदै गर्दाखेरि 30 खर्ब पुग्नु आँटेको छ। त्यसमा पनि तपाईँलाई होला भोजपुरमा एउटा मध्य लोकमार्ग भन्ने आएको छ नि, तपाईँलाई लाग्छ होला भोजपुरी साथीहरूलाई, भोजपुरी जनताहरूलाई यो कतिमा बनाएको होला, यो त विकास गर्यो भनेर। म तपाईँहरूलाई भन्छु आज त्यो सप्पा सप्पा मैले हेर्दाखेरि स्टडी गर्दा 78 अर्बको रहेछ होइन, 78 अर्बको। तर म तपाईँलाई भन्छु, मैले अघि पनि 4 माना मुरीको धानको कुरा गरेँ नि, म तपाईँलाई भन्छु यो प्रदेश पाल्दाखेरि झन्डै झन्डै 19-20 खर्ब सकेछ। यदि 78 अर्बको बाटो त्यस्तो हुन्छ होला, अहिले तपाईँ काठमाडौँ आउनुहुँदैछ नि भने यो 20 खर्ब प्रदेश पाल्ने, प्रदेशको भुस्तिक्रीहरू पाल्ने पैसाले चाहिँ 20 खर्बले बनाएको बाटो भए कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला? तपाईँको हरेक घरको आँगन आँगनमा सिमेन्टेड 100 वर्ष खप्ने बाटो पुग्थ्यो क्या त्यति पैसाले, 20 खर्बले। तपाईँको कुनै पनि ठाउँमा तलमाथि भन्नु नि, तल पिखुवा खोलाबाट माथि पुल सिधै डाँडा आउँछ, सिधै टनल बनाएर वारपार बनाउने ती 3 खर्ब खर्च गरेको भए बाटो हुन्थ्यो। तपाईँले ओलाङचु गोलाको आलु सुदूर पश्चिममा होइन 1 घन्टामा पुर्याउनु हुन्थ्यो। तपाईँ भोजपुरदेखि काठमाडौँ मात्र 30 मिनटमा पुग्नुहुन्थ्यो क्या, 30 मिनटमा। त्यत्रो पैसा खाएर खर्च गरेर प्रदेशको मान्छेहरू, प्रदेश प्रमुख मन्त्री सन्त्री पालेको छ होइन। अब तपाईँले भन्नुहोस्, अघि मैले भनेकै कुरा ठक्कै आउँछ, 4 मुरी आउने धानमा 10 मुरी खेताला लगाएर देश बनाउँछु भनेरै अझै कम्युनिस्ट काङ्ग्रेसले भोट दिनुहुन्छ भने मेरो केही पनि लाग्दैन होइन, केही पनि लाग्दैन। म तपाईँहरूलाई यति मात्रै भन्छु, मैले गल्ती गरेकै हो, अब क्षमा दिनुहोस्। म क्षमा माग्नुको लागि तपाईँहरूको घर घरमा अब आउनेछु। क्षमा दिनु त सक्नुहुन्न होला, तैपनि म तपाईँहरूको खुट्टा ढोगेर क्षमा माग्छु हरेक भोजपुरे जनताको लागि। किनभने कम्युनिस्टले यस्तो गर्छ उस्तो गर्छ भनेर मैले तपाईँहरूलाई अहिलेसम्म मेरै विश्वासमा कम्युनिस्टले जिताइराख्नु भएको छ, यो चाहिँ ग्यारेन्टी म लेखेर राख्छु। त्यस कारणले अब कसलाई जिताउने भन्दा पनि कस्तो मान्छेलाई भोट दिने भनेर अब चाहिँ म क्षमा योग्य त छुइनँ, तर क्षमा माग्दै म अब तपाईँहरूको आँगनमा आइपुग्नेछु। त्यतिको लागि धन्यवाद, नमस्कार।